ऋषि लामिछानेले 9वटा सिनेमा बनाए, लगभग लगभग सबै सिनेमा चलेको सिनेमा छन्। टेलिभिजनमा 500 वटा भन्दा बढी काम गरेका छु, सबै चलेका छन्। मैले कहिले पनि विवाद आजको दिनसम्म गरेको थिएन। कहाँबाट विवाद आयो, कसरी विवाद आयो कुरा भयो होला। हाम्रो टिम यही हो, हामी टिम बिच केही पनि विवाद छैन। हामी आज पैसाको कुरा गर्न चाहँदैनौँ, प्लिज। भाग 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 आउनुहोस् आउनुहोस् आउनुहोस्, भाग भाग भाग, माग्ने राजा सवारी भयो, भाग भाग भाग।
जिन्दगी मेरो ऐसा छ, मेरो पट्टुको खल्तीमा पैसा छ, म त सिँगै पसले किनिदिन्छु अनि चक्लेट बाँड्दै हिँडिदिन्छु। यता पनि पैसा उता पनि पैसा, मैले त नदेखेको झोलामा नि रहेछ। रोनाल्डोलाई बान्दिन्छु म त वर्ल्ड कपमा गोल हानिदिन्छु, मेसीको कट्टु तानिदिन्छु म त वर्ल्ड कपमा गोल हानिदिन्छु। नयाँ सया गोली मार oh dear honey give me every day every time money money money.
भोलि पर्सि बिहे गर्ने अनि एउटा घर बनाउने अनि माग्ने राजा चढ्नु भएको जस्तो गाडी किन्ने एउटा।
बच्चाहरू रुँदै जन्मिन्छ नि है, म चाहिँ हाँस्दै जन्मेको थिएँ कि त्यही भएर मलाई रुन आउँदैन हो, यो सही हो। र यो विषयमा चाहिँ उहाँलाई प्रत्यक्ष अब हरेक दिन मैले रुँदै एउटा प्र्याक्टिस गर्दैछु, हरेक दिन उहाँलाई भिडियो पठाउने भन्ने मेरो चाहिँ एउटा सोच छ।
मेरो आवाज कस्तो लाग्यो? नाचेको कस्तो लाग्यो? मैले प्रश्न बोलेको छु कि नै? त्यसो भए गाएर सुनाइदिउँ। जिन्दगी मेरो ऐसा छ, मेरो पट्टुको खल्तीमा पैसा छ, म त सिँगै पसले किनिदिन्छु अनि चक्लेट बाँड्दै हिँडिदिन्छु। यता पनि पैसा उता पनि पैसा, मैले त नदेखेको झोलामा नि रहेछ। रोनाल्डोलाई बान्दिन्छु म त वर्ल्ड कपमा गोल हानिदिन्छु, मेसीको कट्टु तानिदिन्छु म त वर्ल्ड कपमा गोल हानिदिन्छु। नयाँ सया गोली मार oh dear honey give me every day every time money money money. नयाँ सया गोली मार oh dear honey give me every day every time money money money. धन्यवाद।
कस्तो लाग्यो बाबुले गाएको?
बवाल दाजु।
बाबुको पनि भतिज बाबु गायो। धिन धिन धा धिन धिन धा धातरकृत धातरकृत धिन धिन धा। अलिकति दबिएर छ यसमा चाहिँ, तर युट्युबमा मजाले खुलेर आउँछ। धिन धिन धा धिन धिन धा धातरकृत धातरकृत धिन धिन धा धिन धिन धा धिन धिन धा धातरकृत धातरकृत धिन धिन धा। अब के हामी गीत सुन्ने? आज त पुरै गीत हान्ने जस्तो लागिरहेको छ, तर बिट चाहिँ तपाईँहरूले क्ल्याप बजाएर दिनुपर्छ, क्यामेरा त आफै खिचिहाल्छ होइन? हुन्छ, सबै यताबाट नै क्ल्याप बजाउनुपर्छ है। 1 2 3 go, 1 2 3 go है। 1 2 बिट आउनु पर्यो नि, क्यामेरामा पनि मजाले सुनिनु पर्दैन। माया साया गोली मार oh dear honey give me every day every time money money money. माया साया गोली मार oh dear honey give me every day every time money money money. जिन्दगी चल्दैछ ऐसामा म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा म त सुतेर उठेको पैसामा। छैन मनमा चोट सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट। राजाको गद्दी नि तानिदिन्छु म त पैसाको बिट्टोले हानिदिन्छु। राजाको गद्दी नि तानिदिन्छु म त पैसाको बिट्टोले हानिदिन्छु। माया साया गोली मार oh dear honey give me every day every time money money money.
माया साया गोली मार oh dear honey give me every day every time money money.
मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। मेरा वरिपरि तरुनी छन्
डन केटाहरू।
मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। सबको लागि फालिदिन्छु म त 2-4 लाख। माग्ने राजा सवारी
भाग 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 आउनुहोस् आउनुहोस् आउनुहोस्, भाग भाग भाग, माग्ने राजा सवारी भयो, भाग भाग भाग।
मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। सबको लागि फ्याँकिदिन्छु म त 2-4 लाख।
राजा सवारी भो भाग भाग भाग।
आउँछ आउँछ आउँछ।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
त्यसपछि के थियो भन्नु त? छैन मनमा चोट, सुकेलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट। सत्तामा कुर्सी ढालिदिन्छु, म त पैसाले मुखै टालिदिन्छु। सत्तामा कुर्सी ढालिदिन्छु, म त पैसाले मुखै टालिदिन्छु। माया साया गोली मार oh dear honey, give me every day every time money money money. माया साया गोली मार oh dear honey, give me every day every time money money money. मेरो लाख बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनेको कराईमा, मेरो पाँच तारे होटल छ सहरैमा, हेलिकप्टर लिन आउँछ मेरो लाख बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनेको कराईमा, मेरो पाँच तारे होटल सहरैमा, हेलिकप्टर लिन आउँछ घरैमा।
घरैमा।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट। रकेट चढेर हिँडिदिन्छु, म त अन्तरिक्ष किनिदिन्छु। रकेट चढेर हिँडिदिन्छु,
चढेर हिँडिदिन्छु, म त अन्तरिक्ष किनिदिन्छु।
माया साया गोली मार oh dear honey, give me every day.
गोली मार ओ honey
माया साया गोली मार ओ डियर।
ओ हनी एभ्री टाइम।
कस्तो भयो, रमाइलो भयो? यति मात्र बोलेन, अरू त केही बोल्दिनँ मैले आज।
यत्र तत्र सर्वत्र पैसै पैसा छ। तपाईँ पनि पैसाको लागि हिँड्नुहुन्छ, म पनि पैसाको लागि हिँड्छु। पैसाको कुरा गर्ने होइन, क्रिएसनको कुरा गर्ने हो। तपाईँ अब आज फेरि तपाईँ उचाल्ने हुनुहुन्छ पैसाको कुरा, तपाईँ गलत कि म गलत? पैसाको कुरा नगरौँ प्लिज।
यसलाई उचालेको भन्दैन, मैले प्रश्न गरेको भन्छु यसलाई, होइन मैले उचालेको भन्दैन, मैले तपाईँलाई प्रश्न गरिरहेको छु कि तपाईँले यति राम्रो प्रोडक्ट निकालिरहनु भएको छ, मैले तपाईँको तारिफ पनि गरिरहेको छु, यति राम्रो गीत छ यो होइन तपाईँले लिएर आउनु भएको छ।
होइन, म तपाईँको म्याम म एउटा अनुरोध गरौँ।
योभन्दा अगाडि चाहिँ तपाईँलाई त किनभने हामीले त प्रश्न गर्ने अधिकार छ नि त, तपाईँहरू टिममा मिलेर बस्नु भएको छैन, एउटाले एउटा प्रोग्राममा गएर एउटा कुरा गर्ने, अर्कोले अर्को प्रोग्राममा गएर एउटा कुरा गर्ने, अनि प्रोग्राम यसरी राम्रो निकाल्नुहुन्छ भने तपाईँहरू टिममा काम गर्नु हुँदैन, फिल्मलाई कसरी सफल बनाउनुहुन्छ?
एकदम
त्यही मात्र मेरो प्रश्न हो।
होइन, यस्तो छ म्याम, तपाईँले भने जस्तै धेरै ठाउँमा गएर धेरै कुरा भयो होला। हाम्रो टिम यही हो, हामी टिम बिच केही पनि विवाद छैन। हामी आज पैसाको कुरा गर्न चाहँदैनौँ। प्लिज मेरो अनुरोध, म हात जोडेर भन्छु, तपाईँलाई नमन गर्छु, ढोक गर्छु तपाईँको खुट्टामा, पैसाको कुरा गर्न चाहँदैनौँ हामी। हामी पैसाको फन्डा निकालेर हामीले निकाले पनि थिएनौँ। आज सोमबार हो, पशुपतिनाथ भगवान्लाई कसम खाएर भन्छु, कुनै पनि दिन हामीले पैसाको कुरा निकालेका छैन। तपाईँहरूले सोध्नुभयो, त्यसको एन्सर दिउँ, गल्ती भएछ माफ पाउँ। सबैको आशीर्वाद लिएर भदौ 6 गतेको प्रतीक्षामा छौँ। हामीलाई डिबेट गर्नु छैन, वाद विवाद गर्नु छैन, कसैसँग केही पनि भन्नु छैन। हामी सृजनामा विश्वास गर्छौँ। ऋषि लामिछानेले 9वटा सिनेमा बनाए, लगभग लगभग सबै सिनेमा चलेको सिनेमा छन्। टेलिभिजनमा 500 वटा भन्दा बढी काम गरेका छु, सबै चलेका छन्। मैले कहिले पनि विवाद आजको दिनसम्म गरेका थिएन। कहाँबाट विवाद आयो, कसरी विवाद आयो मान्नुहुन्छ? यो विवादले गर्दा मलाई सुत्न पनि गाह्रो भयो। म विवाद चाहने मान्छे होइन, प्लिज मलाई यो विवाद कसैले पनि नसोधिदिनुहोस्। आज पैसा सिर्जनाको कुरा गर्नु, यति राम्रो गीत बाबुलजीलाई म सेल्युट गर्छु, बाबुलजीले यति राम्रो गीत बनाउनु भएको छ। मैले हिजो एकजना आदरणीय निर्देशक दाइ आउनुभएको थियो, बाबुलले यस्तो बवाल गीत बनाएछ भन्दै हुनुहुन्थ्यो। उहाँ त्यो लेभलको मान्छे हो, उहाँलाई सम्मान गरौँ। माग्ने बुढाले त्यो हल्का रमाइलो भनेर जिस्केर मात्रै गर्छ भन्ने लाग्छ होला, माग्ने बुढाले यस्तो पनि काम गर्न सक्छ, यस्तो बवाल फरक पनि देखिन सक्छ, त्यसमा चर्चा गरौँ, सिनेमाको कन्टेन्टको कुरा गरौँ, विषयवस्तुको कुरा गरौँ। प्लिज म सबैको खुट्टामा चरण स्पर्श गर्छु, पैसाको कुरा नगरिदिनुहोस् प्लिज।
ओके, पैसा भन्दा पनि नि पारिश्रमिकको कुरा नगरौँ होइन,
पैसा पारिश्रमिक नगरौँ, पारिश्रमिकको पनि कुरा पारिश्रमिक भनेको पैसा भने त
त्यही त पारिश्रमिकको कुरा नगरौँ। तर सुन्नु न, म आउँदैछु, मेरो प्रश्नमा आउँदैछु। पारिश्रमिकको कुरा नगरौँ। अघि गीतमा नि जहाँबाट नि पैसा निक्लेको थियो कि, आज तपाईँको पकेटबाट कति कति पैसा निक्लिन्छ हेरौँ न।
मेरो हाम्रो अगाडि साम्पेजीले भन्नुभयो पैसैको कथा हो हाम्रो, होइन? पकेटमा त छैन होला, मेरो पकेटमा त छैन, अरू पनि।
कति निक्लिन्छ क्या? नरेशजीबाट जाउँ न यता साइडमा।
Very good.
कति हजार निस्क्यो दाइ?
एडभान्स होला अहिले।
सबभन्दा ठुलो त कार्ड निस्क्यो मेरो बाबाको फोटो भएको। आजको पारिश्रमिक आउन बाँकी नै छ, आएपछि भन्छु।
दाइ गर्नु नि कति छ?
यहाँ चाहिँ धेरै रहेन सर, त्यही 37-38 सय।
पारिश्रमिक खुल्ला है दाइ, विचार गर्नु।
कति रहेछ दाइ तपाईँकोमा?
हजुर, मेरोमा त्यही 3700 जति रहेछ।
कति रहेछ? ओके, बाबुकोमा छैन रे।
म त स्टुडेन्ट हो, मसँग छैन।
कति रहेछ?
विराटनगरदेखि आएको पैसा बढी नै छ।
बाबुजी?
म त रामहरि गुरुको गाडीमा आएको, पैसै
म यो खल्तीमा पनि छैन, यो खल्तीमा पनि छैन। म त भुइँ मान्छे हो, म जमिनको मान्छे हो, पैसा छैन मसँग। मसँग अहिले खल्तीमा एक रुपियाँ पनि छैन, नगद छैन। नगद त्यो होला, त्यो भयो होला।
61 लाख।
460।
420 छैन।
झन्डै 61 निक्ल्यो।
मुनाजीको तपाईँ
सबै गइसक्यो, म त भदौ छ माग्दैन।
एउटा कुरा हामीले धेरै पटक प्रोग्राम गऱ्यौँ। अनुप कहाँ छ? अहिले भर्खर त्यही थियो, अनुप कहाँ गयो? ए हाम्रो अब मैले अहिले भन्न मिल्छ कि मिल्दैन थाहा छैन, मेरो अत्यन्तै नजिकको भाइ यो माग्ने राजा भन्ने सबैभन्दा पहिला दिएको छ अनुपले है। अनुप भन्न मिल्छ कि मिल्दैन थाहा छैन, उसले कहाँबाट हो थाहा छैन। दाइ यो माग्ने राजा तपाईँको फिल्मको कथा जब उसले मैले अलिअलि सुन्यो, उसले म भन्छु सुन्यो, सुनिसकेपछि म मैदेवी बुढीमा बसिरहेको थिएँ, दाइ कहाँ भने मैदेवी भने आयो तपाईँको फिल्मको नाम के, नामै खोजिरहेको छु हामीले, यो नाम छ नगद नारायण अथवा के के भन्ने दुई चारवटा कुरा भइरहेको थियो, तपाईँको फिल्मको नाम माग्ने राजा राख्नुहोस् भनेर भन्यो। भनिसकेपछि मैले तुरुन्तै उहाँलाई फोन गरेँ, भाइ फिल्मको नाम माग्ने राजा बबाल हुन्छ यार भन्नु, उहाँले हुन्छ दाइ हुन्छ भन्नुभयो। अनि मुनाजीलाई फोन गरेको, मुना अरे दामी हुन्छ यार भन्नुभयो। त्यसरी नाम राखेको गुरु हो, के भन्छ नाम राख्नेलाई? पण्डित। पण्डित
पण्डित भन्न मिल्दैन, किनभने यो दिपक दाइहरूको ब्यानरबाट आउनु लागेको फिल्म हो, उसले सजेस्ट मात्र गरे।
अनुपले यो कुरा नभन्नु दाइ भनेर भनेको थियो। अब त्यो कस्तो संयोग पऱ्यो भनेदेखि हामीलाई त्यो पहिले नै जति बेला अनुपले यो चिज टाइटल चाहिँ हामीलाई सेयर गरेको थियो त्यति बेला हाम्रो मेमोरीमा चाहिँ थिएन है त्यो सबै चिजहरू।
मलाई क्रेडिट दिन मिल्दैन।
हाम्रो चाहिँ स्टोरीसँग चाहिँ यो मिल्ने नामहरू हामी खोजिरहेको थियौँ, के नाम होला के नाम होला भनेर बाउन्सिङ बोर्ड चलिरहेको थियो। अनि फ्याक्ट यस्तो यस्तो कथा हो भनेर भनेपछि ए तपाईँ दाइ तपाईँहरूको फिल्ममा चाहिँ यो नाम जाने रहेछ भनेर चाहिँ अनुपले सजेस्ट गरे हो है। बाँकी चिज चाहिँ अब अरू प्राविधिक चिजहरू छ, त्यो नाम लिने ओर्ने चिजहरू चाहिँ।
तपाईँले यो गीत गाइरहँदा, यो गीत लेखिरहँदा कुनै दिन म पनि यसरी नै पैसा कमाएर उडाएर हिँड्छु भन्ने सोच्नु भएको छ कि छैन?
मलाई त पैसा उडाउनु जरुरतै छैन। एउटा लुगा किन्यो भने एक वर्षलाई पुग्छ, पैसा त बच्ने मात्रै हो मेरो त, सपनै छैन पैसा उडाउँछु भन्ने।
त्यत्रो पैसा बचाएर चाहिँ के गर्ने बाबु सर?
भोलि पर्सि बिहे गर्ने, अनि एउटा घर बनाउने, अनि माग्ने राजा चढ्नु भएको जस्तो गाडी किन्ने एउटा, अनि छतमा बसेर प्रकृतिको हावा खाएर बस्ने।
भनेपछि बिहे गरेपछि बाबुलले पैसा उडाउने हो?
हजुर,
बाबुलजीले बिहे गरेपछि पैसा उडाउने हो, अहिले नउडाउने?
श्रीमती पर्ले नि त पैसा उडाउने।
अनि यो लास्टमा म्यासेज अथवा सन्देश भन्ने खान यो पहिले नै सजग भएको हो कि के हो यो कुरा?
केमा?
गीतमा विवाद आउँछ भनेर सजग हुनुभएको हो कि लास्टमा सन्देश र
अब यो त रमाइलोको लागि बनाइएको गीत हो, विवाद आए पनि के नै गर्नु छ, रमाइलो मान्दै विवाद गर्ने।
मेरो प्रश्न चाहिँ डिरेक्टर साहबलाई छ। यताबाट यता यता
ए
यहाँनिर हामीले यो अब बेला भएको छैन कि के हो मलाई थाहा भएन। जस्तो पहिला मिस पबीको हामीले न्युज पनि बनायौँ, उहाँ फिल्मबाट निक्लिनु भयो भन्ने कुरा होइन। जस्तो यो प्रचार सामग्रीमा जतिसम्म अहिले भइरहेछ, केदार घिमिरेलाई मात्र चाहिँ हिरोइजम गरेर जुन प्रचार भइरहेको छ फिल्मको, अनि यहाँ हामीले मिस पबीलाई पनि देखेनौँ, कति ठाउँमा हामीले प्रचार सामग्रीमा मिस पबी मिसिङ भइन् भनेर पनि समाचारहरू आइरहेछ।
हजुर हजुर।
यो के हो एकचोटि भनिदिनुहोस् न।
यस मिस पबीको कुरा मैले त कहीँ पनि भनेको छैन, तपाईँले कहाँ सुन्नुभयो मलाई थाहा छैन। मिस पबीलाई निकालेको छैन, मिस पबी फिल्ममा छिन्, यहाँ नाम पनि छ मिस पबीको, मिस पबीलाई निकालेको होइन। तपाईँहरूले पत्रकारहरूले अब कहाँ सुन्नुभयो कहाँ लेख्नुभयो मैले त पढेको छैन सर।
होइन, मैले निकाल्नु भयो भने होइन, उहाँको केही सिन घटेको छ।
ए होला होइन, उहाँ अहिले सुटिङमा हुनुहुन्छ, उहाँ अहिले सुटिङमा के अरे एउटा किन लाग्छ माया कि के अरे ओ त्यसको सुटिङमा हुनुहुन्छ, त्यो भएर नआउनु भएको छ।
तपाईँहरूको कन्भर्सेसन हुन्छ, तपाईँहरूको कुराकानी हुन्छ?
हजुर
बोलाउनु भएको थियो, निम्तो गर्नु भएको थियो?
यस्तो उहाँले आएर डबिङ गर्नुभएको छ। यस्तो छ, आजको गीत माग्ने राजासँग मात्रै, माग्ने बुढासँग, केदार घिमिरेसँग मात्र रिलेटेड भएको हुनाले अरू कलाकारहरू धेरै बोलाएको छैन, म क्षमा चाहन्छु होइन। मैले वर्षाजीलाई पनि मैले रिक्वेस्ट गरेर किन बोलाएको भने उहाँ यो फिल्मको लिड हिरोइन हो, लिड एक्टर हो, त्यो भएको हुनाले तपाईँ चाहिँ आइदिनुपर्छ है भनेर भने हो। मैले बोलाउन चाहिँ धेरै मान्छेहरूलाई गीतको हो त्यो भएर नबोलाएको हो।
यो
भोलि बोलाउने अवस्थामा बोलाउँछु, किन नबोलाउनु, टेलरमा बोलाउँला, फिल्ममा प्रिमियर गऱ्यौँ भने प्रिमियरमा बोलाउँला।
मिस बबीले एक्टिङ गर्न सकिनन् भन्ने प्रचारबाजी भएको थियो। यो कुरा चाहिँ कहाँबाट आएको? टिमबाट आयो कि बाहिरबाट आयो?
तपाईँले भने सुने मैले, मलाई थाहा थिएन, मैले यो कुरा त मैले सुनेकै छैन बहिनी।
प्रसङ्गमा तपाईँले यो गीतभन्दा बाहिर नजाउँ भन्नु, म गीतमै रहेर चाहिँ एउटा प्रश्न गर्छु।
ए Please please.
यो गीतको पोस्टर जुन हिजो सार्वजनिक भएको थियो त्यसमा चाहिँ वर्षाजीलाई देखेको छ, गीतमा चाहिँ हामीले उहाँलाई कतै देखेनौँ, किन होला?
होइन गीत तपाईँलाई के लाग्छ, सिनेमा जुन गीत छ त्यो मात्रै पोस्टर राख्नुपर्छ र?
होइन, उहाँ फिचर हुनुहुन्छ नि त पोस्टरमा।
फिल्मभित्र त हुनुहुन्छ, हिरोइन हो उहाँ, मेन रोल हो उहाँको।
ल, मेरो एउटा केदार दाइलाई छ, अनि त्यसपछि मैले सकेँ। ल, जस्तै यो अघि शीर्षकको कुरा भयो माग्ने राजा होइन, यो माग्ने राजा अनुपजीबाट गयो भन्ने कुरा पनि उहाँले डिरेक्टर साहबले गर्नुभयो।
हजुर हजुर हजुर,
यो पहिले चाहिँ दिपकजीहरूले बनाउन लाग्नु भएको थियो यो शीर्षकमा फिल्म भन्ने हामीले सुनेका थियौँ, यो चर्चा पनि राम्रै भएको हो। यसमा चाहिँ उता छक्का पन्जा टिमको असन्तुष्टि छ कि छैन यो माग्ने राजा यो शीर्षकलाई लिएर?
त्यसमा छैन, हामी सँगसँगै छौँ, तपाईँहरूले देखिरहनु भएकै होला। हिजो अस्ति पनि हामी दिपक दाईहरू हामी सँगसँगै छौँ, दिपादीसँग पनि सँगसँगै हिँड्दा हुन्छौँ। हाम्रो त्यस्तो केही पनि छैन। भदौ 6 गते माग्ने राजा।
यस्तो सर, अझ उहाँलाई त केही पनि थाहा थिएन। जब हाम्रो कुरा भयो, हामीले दर्ता गरिसकेपछि मैले मुनालजीलाई फोन गरेर दान मुनालजी यो नाम राख्ने भनेर भनिसकेपछि हुन्छ भनेर भोलिपल्ट मुनालजी आउनुभयो, आएर दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि मात्रै हामीले केदारजीलाई यो नाम राख्ने भयो है भनेर भन्दा त्यसपछि थाहा पाउनु भएको उहाँले।
वर्षाजीलाई दिउँ न त एकचोटि, वर्षाजीको पनि बोली सुनौँ न। वर्षाजी, गीत बवाल भनेर यति धेरै तारिफ आयो होइन, तपाईँलाई पनि फिचर हुन पाएको भए हुन्थ्यो भन्ने लोभ लाग्यो कि लागेन?
फिल्ममै छु, अब त्यस्तो सबैतिर फिल्मको प्रत्येक फ्रेममा त कसरी अटाउला र एउटा क्यारेक्टर होइन, त्यही भएर पनि अब यो फिल्मको कन्टेन्ट अनुसार जानु पर्यो। यो गीत उहाँलाई देखाउनु पर्नेछ, उहाँकै लाइफस्टाइल देखाउनु पर्नेछ, जहाँ म छुइनँ भनेपछि त डेफिनेटली त्यस्तो त्यो तरिकाले सोचिँदैन। होल चलचित्र नै आफ्नो भइसकेपछि सबै गीतमा आफू हुनुपर्छ, हरेक पोस्टरमा आफू हुनुपर्छ भन्ने छैन। अब त्यस्तो सोच्ने भएको भए सायद म आज यहाँ हुन्न थिएँ होला। टिमलाई एउटा सपोर्ट पनि हो, त्यो हिसाबले चाहिँ त्यस्तो चाहिँ मलाई लाग्दैन। गीत एकदम मन परेको मलाई त सबभन्दा फर्स्टमा यो गीत, आफ्नो गीत पनि आइसकेको छ, तर यो गीत चाहिँ कहिले आउँछ भनेर चाहिँ म एकदमै अवेटिङ अनि एकदमै एक्साइटेड चाहिँ म धेरै थिएँ।
माग्नु दाइ? ओके, सो यो फिल्मको स्टार्टिङदेखिबाट नै पैसा पैसा पैसा, गीतमा पनि पैसै पैसा होइन, जताततै पैसा देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ सुनौँ न एकचोटि। माग्नु दाइलाई।
हजुर, त्यही नै हो, भदौ 6 गते माग्ने राजै हो।
भदौ 6 गते माग्ने राजा। छन्द त मिलेको छ नि। छन्द भनेको चाहिँ कस्तो हुन्छ भने अब यस्तो हुन्छ, अब मन नपर्ने मान्छेले चाहिँ सुने किन्यो भने पनि फलाम भइदिन्छ क्या। यो त पद ऱ्यापिङ बिटमा हो। अनि छन्द नमिलायो भने निन्दाजी जस्तै जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको खुजुरामा भन्यो भने चाहिँ त्यो छन्द नमिलेको हुन्छ। म त सुतेर उठेको पैसामा भनेपछि त्यो छन्द मिलायो।
एउटा अन्तिम प्रश्न ल वर्षालाई, वर्षाको तर्फबाट। वर्षा, अब अहिले रिसेन्टली एकदमै तपाईँको स्ट्याटसको एकदम धेरै चर्चा पनि छ, भन्न मिल्छ भने अलिकति स्ट्याटसको बारेमा र तपाईँलाई एकदमै रुन नआउने भनेर जुन एउटा आरोप लगाइएको छ त्यो कुरालाई चाहिँ कसरी भन्नु, साँच्चीकै रुनुहुन्न कि क्या हो तपाईँ धेरै? यति हो।
अलिकति प्रसङ्ग बाहिरको कुरा भयो। अलिकति के भन्न चाहन्छु भने सानो कुरा चाहिँ बच्चाहरू रुँदै जन्मिन्छ नि है, म चाहिँ हाँस्दै जन्मेको थिएँ कि त्यही भएर मलाई रुन आउँदैन हो, यो सही हो। र यो विषयमा चाहिँ उहाँलाई प्रत्यक्ष अब हरेक दिन मैले रुँदै एउटा प्र्याक्टिस गर्दैछु, हरेक दिन उहाँलाई भिडियो पठाउने भन्ने मेरो चाहिँ एउटा सोच छ, प्र्याक्टिस गर्न गइरहेको छु। र अर्को कुरा चाहिँ स्टेटसको कुरा, स्टेटसमा एकदमै प्रष्ट छ, मैले यो विषयमा धेरै बोलिरहनु पर्दैन। भदौ 6 गते माग्ने राजा।